नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन हाम्रो सुकुमाया मितिनीज्यूले गराइसक्नु भएको छ र वडा कार्यालयमा गएर कानुनी रूपमा उहाँहरूले फेरि कागज बनाएर ल्याउनु भएको छ। र दर्शक साथीहरू, अब भने हामी सबै दर्शक श्रोताहरूलाई खुसीको खबर छ कि भुन्टी र भूपेन्द्रको मिलन हुने भएको छ। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रले आफ्नो भुन्टीलाई फेरि विगतका दिनहरू सम्झेका छन् र त्यो दिनहरू स्मरण गरेका छन्, ताकि विगतमा आफूले भुन्टीमाथि गरेको त्यो नराम्रो व्यवहारलाई उनले सम्झेका छन् र अबदेखि त्यो व्यवहार नगर्ने भनेका छन्। र दर्शक साथीहरू, हाम्रो भुन्टीको पनि मन पग्लिसकेको छ, ताकि आफ्नो पोइबुढा यसरी लामो समयदेखि आफूसँग आउँदा र विगतका दिनहरूमा जस्तो सुकै क्रियाकलापहरू गरे तापनि अब भने आफ्नो पोइबुढा सुध्रेको जस्तो अब भने हाम्रो भुन्टीलाई महसुस भइसकेको छ। र दर्शक साथीहरू, अब भने फेरि के हाम्रो भुन्टी फेरि आफ्नो पोइबुढासँग आफ्नै घरमा चालिन् त? र दर्शक साथीहरू, अब भने यता सुकुमाया मितिनीज्यूले पनि आफ्नो मितज्यू र मितिनीज्यूको सम्बन्धलाई फेरि पहिलाको जस्तै बनाउनु भएको छ। र यता मितज्यू र मितिनीज्यूलाई उहाँले सम्झाउने अलिक मौका र फुर्सद पनि पाउनुभएको छैन, ताकि कारण व्यस्तताको कारणले। र दर्शक साथीहरू, अब भने हाम्रो यता भुन्टीतिरको परिवार पनि सबैजना खुसी र दुखी पनि हुनुभएको छ, ताकि एकतर्फी खुसी हुनुभएको छ कि आफ्नो छोरी ज्वाइँको यति लामो समयपछि बल्ल सम्बन्धमा आएको र राम्रो भएको र ज्वाइँ सुध्रेर आएको। र फेरि दुःखको कुरा यो पनि छ कि ताकि अब भने मेरो छोरीलाई लिएर गएर फेरि हाम्रो ज्वाइँले पहिला जस्तै व्यवहार त गर्ने होइन भनेर फेरि कति दुखित पनि भएका छन्। र दर्शक साथीहरू, अब भने हाम्रो टोकलेले पनि आफ्नो बहिनी ज्वाइँको सम्बन्धलाई फेरि पहिला जस्तै बनाएका छन् र उनले भनेका थिए कि अब भने हाम्रो ज्वाइँ फेरि सुध्रेर आउनुभयो भने र राम्रो व्यवहार गर्नुभयो भने हाम्रो भुन्टुलाई हामीले यसरी राख्नुहुन्न र ज्वाइँसँगै पठाउनुपर्छ। र भुन्टीको बुवाले पनि भन्नुभएको थियो कि ताकि छोरी ज्वाइँको मन मिल्छ, विचार मिल्छ भने हामीले हाम्रो छोरीलाई यसरी राख्नुहुन्न, यदि ज्वाइँले आएर राम्रो व्यवहार गर्नुभयो भने भुन्टीको आमा हामीले त हाम्रो भुन्टीलाई उनीसँगै पठाइदिनुपर्छ भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने यता टोकोले र आफ्नो बुवाको कुरा मिलेको छ भने अब भने यता जमुना दिदी र आमाको पनि कुरा मिलिसकेको छ। र दर्शक साथीहरू, अब भने हाम्रो टोकोले नै आफ्नो बहिनीलाई बोलाएर ल भनेका छन् कि बहिनी, यता ज्वाइँसँग तिमी एकैछिन जाऊ त, ज्वाइँ तिमीसँग कुरा गर्न खोज्नु भएको छ भनेर भनेका छन्। दर्शक साथीहरू, अब भने हाम्रो टोकलेले पनि आफ्नो बहिनी र ज्वाइँको सम्बन्धलाई फेरि पहिला जस्तै गराएका छन्। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रले पनि अब सबै कुराहरू पढेर सुनाइदिएका छन् र हाम्रो भुन्टी पनि खुसी भएका छन्, ताकि अब भने आफ्नो पोइबुढा पहिला जस्तै सुध्रिएको र विगतका दिनहरूमा जस्तो सुकै क्रियाफल गरे तापनि अब त्यो क्रियाकलापहरू नगर्ने भनेर बाचा कसम खाइसकेका छन्। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रले पनि आफ्नो भुन्टीलाई कति धेरै माया गरेका छन्, ताकि उनले त आफ्नो पहिला आमाको कुरा सुनेर त भुन्टीमाथि नराम्रो व्यवहार गरेका थिए र अब भने आफ्नो आमाको पनि कसैको पनि कुरा नसुनेर अब भने सबै गाउँले पट्टिको मान्छेहरूले पनि अब भने भुन्टीलाई धेरै माया र साथ सपोर्ट दिएका छन्। र उनीहरूले भनेका छन् कि अब भने तैँले र तेरो परिवारले बिचारी सोझी भुन्टीलाई केही गर्न खोज्यो भने खबरदारी भनेर भनेका छन् भने अब भने दर्शक साथीहरू, यता विद्यालयतिर पनि थाहा भइसकेको छ, ताकि भुन्टीलाई यता भुन्टीको परिवारले गर्ने व्यवहार सबै कुराहरू यथार्थ रूपमा हाम्रो सुकुमाया मेतिनीज्यूले पनि विद्यालयमा गएर रिपोर्ट गरिदिनु भएको छ र यता भुमिकाको पनि जागिर गएको छ। र दर्शक साथीहरू, अब भने सबै कुराहरू थाहा भइसकेको छ, ताकि भुन्टीलाई आफ्नो परिवारले गर्ने व्यवहार कहाँसम्म र कस्तोसम्म छ भनेर यता विद्यालयदेखि प्रशासन क्षेत्रसम्म र पुरै समाजभरि नै थाहा भइसकेको छ। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टीलाई आफ्नो सासूले गर्ने व्यवहार पनि एकदमै राम्रो भएको छ। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टीलाई हाम्रो बालकुमारीले पनि राम्रो व्यवहार गर्नुपर्छ र यता हाम्रो भुन्टीको नन्दले र नन्द बहिनीले पनि राम्रो व्यवहार गर्नु आवश्यक छ, ताकि अब भने हाम्रो भुन्टीलाई राम्रो व्यवहार गरेन भने फेरि उनको पनि जागिर जोडिने सम्भावना धेरै छ। र दर्शक साथीहरू, अब भने हाम्रो यता भूपेन्द्रको बुवा पनि सुध्रिसक्नु भएको छ र विगतका दिनहरूमा आफ्नो बुढीको कुरा सुनेर आफ्नो बुहारीमाथि कति धेरै नराम्रो आरोप लगाएको र नराम्रो दोषहरू र नराम्रो सम्झेको ती दिनहरूलाई अब भने उनले बिर्सिसकेका छन्। र अब भने उनले यो बाचा गरिसकेका छन् कि ताकि मेरो परिवारमा त मलाई मेरो बुहारीले बाहेक मलाई कसैले पनि माया गर्दैन भनेर भनेका छन्। र दर्शक साथीहरू, हो हुन पनि हो, ताकि अब भने आफ्नो छोरी बुढी र छोराले आफूलाई कस्तोसम्म गरेका छन् र कतिसम्म निज व्यवहार गरेका छन् भनेर र व्यवस्था गरेको कुरा अब भने हाम्रो भूपेन्द्रको बुवालाई पनि थाहा भइसकेको छ। र भुन्टीले जुन गर्ने व्यवहार छ त्यो व्यवहार अब भने यता सबै परिवारलाई मन परिसकेको छ। र दर्शक साथीहरू, विगत दिनहरूमा उनको परिवारले आज भुन्टीलाई नसम्झे तापनि अबको दिनहरूमा चाहिँ हाम्रो भुन्टीलाई सम्झिनुपर्छ। र दर्शक साथीहरू, अब भने यता हाम्रो भुमिकाको पनि विवाह हुन लागेको छ। र दर्शक साथीहरू, अब भने उनले भनेका छिन् कि म त गाउँमा धेरै जग्गा जमिन भएको मान्छेको छोरी हो, चाने चुने मान्छेको छोरी होइन। म त त्यसै भागेर जाँदिनँ, म त धेरै दाइजो लिएर जाने हो भनेर भनेको छिन्। र दर्शक साथीहरू, अब भने के हाम्रो भुमिकाको विवाह फेरि त्यही केटासँग होला त? र दर्शक साथीहरू, अब भने उनले विगतका दिनहरूमा आफ्नो भाउजूलाई जस्तो दुःख दिएकी थिइन्, फेरि त्यो दुःख त कतै तिनलाई त फर्केर आउने होइन। र दर्शक साथीहरू, अब भने हाम्रो भुमिका पनि सुध्रिनुपर्छ, ताकि नारीको जात एक न एक दिन विवाह गरेर जानु नै पर्छ र कर्मको खेल हो, कस्तो कर्म पर्छ र कस्तो घर पर्छ त्यो थाहा हुँदैन। त्यसै कारणले दर्शक साथीहरू, अब भने हाम्रो भुमिका पनि सुध्रिन आवश्यकता छ र तिनीको पनि होस र चेत आउन आवश्यकता छ। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्र र भुन्टीको सम्बन्ध फेरि पहिला जस्तै होस् र भूपेन्द्रले पनि अब भने आफ्नो परिवारलाई राम्रोसँग सम्झाउनु पर्छ र भुन्टीलाई पनि आफूसँगै सहर लिएर जानुपर्छ भन्दै दर्शक साथीहरू, अब भने तपाईँहरूले हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्धलाई कस्तो छ भन्ने चाहनुहुन्छ र भूपेन्द्रलाई अब भने छिट्टै आफूसँगै सहर लिएर जानुपर्छ भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन।